राम्रो छ सर होइन। यो लङ टुर नगरे पनि यो सिटीको काठमाडौँ भ्यालीको लागि एनफ के सर होइन, लाग्ने भयो सर होइन।
लङ टुरहरू गर्ने 5 लाख भयो भने तपाईँको 4,60,000।
लगभग ल ए 60,000, ए 60,000, 60,000 रहेछ सर होइन। ओके, अनि यसको चाहिँ माइलेज कति होला सर? माइलेज भनिदिनु सर है।
यसको माइलेज तपाईँको 38देखि 40 प्लससम्म छ, 40 प्लससम्म छ।
ए यसको भन्दा अलिक कमै छ होला सर होइन, यसको भन्दा अलिक बराबरै होला सर होइन।
होइन, तपाईँको यो 225 cc engine भए पनि माइलेज राम्रो छ यसको।
ए अफरोडतिर पनि जानु मिल्छ सर यो?
मिल्छ तपाईँको यो हाम्रो युट्युबमा त्यो लगेको छ तपाईँले।
जस्तै यो मनाङ मुस्ताङतिर अनि जस्तै तपाईँको लगाएको छ सर होइन।
हजुर, युट्युबमा तपाईँले मजाले त्यत्रो हेर्नु।
ओके, म चाहिँ स्पेसली चाहिँ के गर्नको लागि भन्दा सर होइन, भ्याली भन्दा पनि बाहिर लङ टुर गर्नको लागि चाहिरहेको। सबैजनालाई welcome my YouTube channel होइन। आज चाहिँ म चाहिँ बाइक सोरुममा आउँदैछु, कति पर्छ प्राइस के छ होइन, सबै हेर्छु है। तर चाहिँ भित्र बाइक सोरुममा आइस। यो सोरुमको नाम के हो भनिदिनु सर है।
यो सोरुमको नाम चाहिँ युनिराइड छ, युनिराइड अटो प्राइभेट लिमिटेड भनेर।
ए हजुर सर, हजुर। ए हजुर सर, हजुर
अनि हाम्रो यो चाहिँ महालक्ष्मी स्थान चोकनिर छ।
हजुर, एकदमै सर,
अनि हाम्रो टिभीएसको सोरुम हो। अब तपाईँले यो हाम्रो देख्न सक्नुहुन्छ आइक्युब भन्ने छ।
हजुर। ए ओके ओके, हाम्रो त सबै।
यसमा हाम्रो दुईवटा भेरिएन्ट छ, आइक्युब एस भन्ने माथिको छ भने यो चाहिँ आइक्युब भन्ने हो।
ए हजुर सर, ए हजुर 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 सर, हजुर।
आइक्युब एसको प्राइस चाहिँ तपाईँलाई 4,29,900 पर्छ भने।
4 लाख छ सर है।
हजुर, यसको चाहिँ हजुर न्यू नै हो, इलेक्ट्रिक होइन, सेकेन्ड ह्यान्ड त कुनै नै होइन, तपाईँको यो सबै न्यू नै हो।
ओके, यो त न्यू नै होला सबै सर होइन? सेकेन्ड ह्यान्ड त होइन होला सर होइन? ए हजुर सर, यो न्यू नै रहेछ।
सोरुममा त सेकेन्ड ह्यान्ड राख्ने नै।
सुरुमा त हो, त्यो त हो एकदमै रिकन्डिसन हो मात्रै सेकेन्ड ह्यान्ड हुन्छ सर होइन?
हजुर, रिकन्डिसनमा मात्रै हो सेकेन्ड ह्यान्ड, हाम्रो त यहाँबाट त सबै फर्स्ट नै हो।
सेकेन्ड ह्यान्ड हो। ए हजुर सर, हजुर।
अनि हजुर
यसै जाउँ न सर है, एकैछिन बिस्तारै होइन। यसलाई 4 लाख सर होइन, 4 लाख जति पर्छ सर होइन?
4,29,900 पर्छ यसको।
ए तर राम्रै होला सर है।
अनि यो चाहिँ आइक्युब यो चाहिँ आइक्युब एस हो भने होइन, यो चाहिँ आइक्युब मात्र हो, दुईवटा भेरिएन्टमा छ।
हजुर सर, हजुर।
अनि यसको प्राइस चाहिँ तपाईँलाई 3,99,900 पर्छ।
ए हजुर सर, हजुर। ए हजुर सर, हजुर। 3,99,000 होइन। अनि यसलाई सर यो चाहिँ राम्रो रहेछ सर, एपाचे रहेछ सर होइन, एपाचे रहेछ होइन।
हजुर, यो चाहिँ हाम्रो 164 भीको स्पेसल एडिसन हो। हजुर, अपाचेको 164 भी स्पेसल एडिसन भनेर छ।
ए हजुर, यसको मोडल चाहिँ कति मोडल हो सर, कुन मोडल हो सर? 2023 नै होला सर होइन कि 20?
24 भनेरै आउँछ तपाईँले।
ए 24 भनेर आउनु सर।
हजुर,
ए अनि यो अफरोडको लागि चाहिँ सुइटेबल हुन्छ सर यो?
एकदमै सुइटेबल हुन्छ। तपाईँले त्यस्तो केही हुँदैन।
ए सुइटेबल अफरोड पनि।
ग्राउन्ड क्लियरेन्स 181 mmको हुन्छ, तपाईँले त्यस्तो केही दिक्कतहरू आउँदैन, मजाले जान्छ तपाईँको।
हजुर हजुर हजुर। ए हजुर सर, जानु सक्छ होला सर होइन। ओके, यसको चाहिँ कति होला सर प्राइस? राम्रो रहेछ है सर है यो बाइक।
यसको हजुर, यो स्पेसल एडिसनमा तपाईँको यसको प्राइस चाहिँ 3,82,900।
ए योभन्दा सस्तो पर्छ सर यो?
हजुर, 3,82,000।
ए ठिक ठिक छ, राम्रो रहेछ सर है।
हजुर, यसमा तपाईँले चलाउन मोडहरू दिएको छ, तिनवटा मोडमा अभाइलेबल हुन्छ।
ओके, मैले सोचेको जस्तै रहेछ बाइक त यार। अँ एकदमै सर है।
तपाईँको सिटहरू नि कम
तर मलाई त यसलाई चाहिँ के सोचिरहेको थिएँ भने सर होइन, यसलाई चाहिँ 4 लाख 5 लाखसम्म पर्छ होला सोचिरहेको थिएँ कि सर मैले।
होइन, त्यस्तो हुँदैन, तपाईँलाई एकदम रिजनेबल प्राइसमा छ।
ए तर राम्रो रहेछ सर है। मैले चाहिँ सोचेको जस्तो रहेछ, लैजानुपर्छ कि कुनै किनेर। मैले चाहिँ अहिले चाहिँ लाइसेन्स निकाल्नु लागेको सर अब, अनि अब चाहिँ निकालेर चाहिँ यो बाइक किन्ने प्लान बनाएर आएको सर होइन।
हजुर हजुर हजुर, राम्रो छ त।
राम्रो छ सर है यो बाइक होइन, हेर्दा पनि अट्र्याक्टिभ रहेछ सर होइन।
धेरै युट्युबरहरूले पनि यसको रिभ्यू दिनु भइसकेको छ, यसको राम्रो छ।
अँ हजुर सर, एकदमै। 3 लाख कति भन्नु सर? ए 82,000 सर होइन।
3,82,900। हजुर,
ठिकै हो सर, राम्रै हो त सर होइन, यस्तो न्युमा पाउनु।
यो चाहिँ अपाचीको 160को 2 भीमा छ होइन।
ए ए हजुर सर, हजुर।
यसको चाहिँ तपाईँलाई प्राइस 3,10,900 पर्छ।
3,10,000मा सर है।
हजुर
ओके, यो पनि न्यू नै रहेछ सर होइन, पुरै दामी रहेछ।
हजुर, यो झन् रिफ्रेस भएर आएको नयाँ छ यो, रिफाइन इन्जिन भएर, ब्लुटुथ कनेक्टिभिटी भएर होइन, डिजिटल मिटर भएर, एलइडी हेडलाइटहरू भएर आएको छ।
ए ए ब्लुटुथ कनेक्टिभिटी पनि छ सर है। ए हजुर सर, हजुर सर, एकदमै सर, एकदमै राम्रो छ सर एकदमै होइन। त्यसपछि उतातिर जाऊँ सर होइन।
यो हाम्रो त्यही भयो होइन सबै।
ए यो पनि सेमै भयो सर होइन।
यो हजुर सेम नै छ लाइनमा।
ए यसको यो कलर मात्रै डिफ्रेन्ट हो सर होइन।
हजुर, यसमा चाहिँ तपाईँको तिनवटा कलर अभाइलेबल हुन्छ होइन।
ए हजुर सर, हजुर
यो ब्लू अनि यो म्याट ब्लू भयो, ग्लस ब्ल्याक भयो, अनि अर्को रेसिङ रेडमा पाउनुहुन्छ।
हजुर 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 सर। ए हजुर, अनि यिनीहरूको यसको माइलेज चाहिँ कति छ सर यसको?
यसको तपाईँलाई सिटीमा 40 to 45 पाउनुहुन्छ स्पोर्ट मोडमा।
ए अफरोडमा सर, अलिक अफरोडमा अलिक कमै होला सर होइन?
हजुर, अफ रोडमा अब तपाईँले मोड चेन्ज गरी गरी पनि चलाउनु मिल्ने हुन्छ नि त।
ए मोड चेन्ज गर्नु पाइन्छ सर है।
मोड यसमा तिनवटा पाउनुहुन्छ।
ए हजुर सर, हजुर।
अब यसमा रेन मोड, अर्बन मोड अनि स्पोर्ट मोड भन्ने छ।
ए हजुर सर, हजुर।
तपाईँले त्यो अनुसार तपाईँले छुट्टै छुट्टै मोडहरू राखेर
यो अफरोडमा चाहिँ कति होला मिनिमम 30 हुन्छ सर कि?
अफ रोडमा तपाईँले 35, 38सम्म देला जस्तो।
ए त्यति भयो भने त राम्रै हो सर होइन। अफरोडमा चाहिँ त्यो त हो सर, एकदमै सर होइन।
अब आफूले कतिको खिचाइ गर्छ त्यो अनुसार नै पर्ने हुन्छ त्यो तपाईँलाई।
ओके, यो चाहिँ अफरोडको लागि चाहिँ यो अफरोडमा पुरै जान मिल्छ होला सर यो बाइक होइन?
मिल्छ मिल्छ, तपाईँले के
ओके,
यो अफरोडको लागि हो नि त, टेस्ट
हुन्छ।
हजुर सर।
ड्राइभ पनि गरेको छ मान्छेहरूले यो।
ए हजुर हजुर, एकदमै सर, ओरिजिनल रहेछ सर होइन, न्यू नै रहेछ सर होइन। यो चाहिँ मैले चाहिँ बाइक चाहिँ किन्ने प्लान बनाइरहेको त्यो भएर यसो हेर्न आफ्नो सोरुमतिर भनेर सोचिरहेको सर होइन।
हजुर,
अनि यो चाहिँ फाइनेन्सको पनि सुविधा होला सर होइन?
हुन्छ हुन्छ, 30% डाउन पेमेन्टदेखि सुरु छ, तपाईँले फाइनेन्स मजाले हुन्छ।
फाइनेन्सको पनि। ए हजुर सर, हजुर, एकदमै हजुर सर। अनि यसको माइलेज चाहिँ लगभग चाहिँ सिटीमा चाहिँ 42सम्म हुन्छ सर होइन?
45सम्म आउँछ।
टिभीएसको रहेछ सर होइन यो चाहिँ होइन, टिभीएस रहेछ।
हजुर,
ओके सर, दामी रहेछ सर है। यसको पनि यो सबै मोडल एउटै होला सर होइन?
अब हाम्रो स्कुटरहरू छ अरू।
यसको जाऊँ न सर, एउटा पनि हेरौँ सर होइन। ओके, मलाई चाहिँ सर होइन मन पऱ्यो चाहिँ यो बाइक चाहिँ लास्ट मन पऱ्यो कि, दामी रहेछ सर होइन।
हजुर,
अनि यो बाइकको सर, यो बाइकको चाहिँ ए हजुर
यो त हाम्रो यही टु भी नै भयो। अब यो हामीले टेस्ट राइडको लागि पठाउनु लागेको छौँ, अनि त्यही भएर निकालेर यता।
ए यो चाहिँ यो अफर भइसकेको छ, अर्डर भइसकेको छ सर होइन?
होइन, टेस्ट राइडको लागि पठाउनु हामीले।
ए टेस्ट राइडको सर होइन? ए
हाम्रो अब छुट्टै छुट्टै ठाउँहरूमा जो यहाँ सोरुम आउन नभ्याउने मान्छेहरू हुनुहुन्छ, उहाँहरूको लागि त्यतै आफ्नो एउटा साइडतिर गएर, सोसाइटीतिर गएर, त्यता गएर अनि टेस्ट राइडको लागि सुविधा दिँदैछौँ हामीले यसको लागि चाहिँ।
अँ एकदम एकदम सर। ए सिफ्ट गरिदिने सर होइन? ए ओके ओके सर हजुर। ए ओके ओके सर, हजुर सर एकदम। अनि ए हजुर सर हजुर।
यो डेमो भ्यानसँगै जान्छ हाम्रो, बाहिर डेमो भ्यान नि बाँकी
अनि यो स्कुटीहरू सेमै होला सर यिनीहरू होइन? टिभीएस?
होइन, यो स्कुटरहरू छुट्टै हो, यो इलेक्ट्रिक हो भने यो चाहिँ पेट्रोलमा हो।
ए ए ए यो इलेक्ट्रिक हो सर यो?
हजुर, इलेक्ट्रिक हो यो।
ए इलेक्ट्रिक रहेछ, त्योहरू महँगो रहेछ सर होइन? ए ओके ओके, म त किन यति महँगो भनेर सोचिरहेको थिएँ कि त्यो बाइकलाई चाहिँ, स्कुटीलाई चाहिँ।
हजुर, यो स्कुटर चाहिँ हाम्रो रेस एडिसन भन्ने हो होइन।
अनि यो स्कुटीलाई कति होला सर? ए हजुर सर हजुर
एन्टर्कमा तपाईँको डिफ्रेन्ट भेरिएन्टमा छ। यो चाहिँ रेस एडिसन एफआईमा हो।
हजुर हजुर,
तपाईँको यसको प्राइस चाहिँ 3,07,900 पर्छ।
3,07,000 सर होइन?
हजुर,
ओके, अनि यिनीहरू सब सेम नै होला सर होइन?
होइन, डिफ्रेन्ट डिफ्रेन्ट हो सर।
ए डिफ्रेन्ट डिफ्रेन्ट रहेछ, कलर पनि डिफ्रेन्ट रहेछ सर होइन?
तपाईँले यसमा चाहिँ दुईवटा कलर पाउनुहुन्छ होइन। यो म्याट ब्ल्याक भयो भने अर्को ब्लूमा पाउनुहुन्छ।
ए हजुर सर हजुर हजुर।
त्यो उता छेउमा छ, हामीले पठाउँ तपाईँ।
ए हजुर सर हजुर, हुन्छ सर, ओके सर ओके।
यो चाहिँ हाम्रो ड्रममा छ, एन्टर्क ड्रममा।
ड्रममा हजुर सर हजुर।
अनि यस
यो यिनीहरूको भर्जन कुन भर्जन हो सर? लेटेस्ट नै हो सर यिनीहरू सबै?
यिनीहरू सबै लेटेस्ट नै हो तपाईँले कुनै हजुर, 24कै आउने हो तपाईँले सबै।
ए 2023भन्दा माथि के होला सर होइन? 2023, 2024, 24को नै होला सर होइन?
हाम्रो यो सबै नयाँ नयाँ नै हो।
ए हजुर सर सबै। अनि यिनीहरू पनि भनिदिनु सर है एकचोटि।
हजुर, यिनीहरू ड्रम नै, यिनीहरू ड्रममा हो होइन।
ए हजुर सर हजुर,
यो ड्रमको प्राइस चाहिँ तपाईँले 2,37,900 पर्छ।
2,37,000 हजुर सर हजुर।
यसमा चाहिँ तपाईँको हेलोजेन हेडलाइट हुन्छ, अरूमा चाहिँ तपाईँको एलइडी हुन्छ।
ए हेलोजन हेडलाइन, ए एलइडी हुनेछ सर होइन? अनि यो हेलोजन र एलइडीमा के डिफ्रेन्ट हुन्छ सर खासमा चाहिँ?
हजुर, अनि हेलोजेन भनेको तपाईँको बल्ब जस्तो हुने, यहाँ बल्ब हुन्छ होइन।
ए हजुर हजुर।
अनि एलइडीमा चाहिँ त्यस्तो एलइडी अर्कै हुन्छ।
ए काम त एउटै नै होला, सेम नै होला सर होइन काम?
होइन, एलइडीले तपाईँलाई परसम्म अलि राम्ररी देख्न हेल्प गर्छ।
ए ए हजुर सर,
यसमा तपाईँको येल्लो कलर बल्छ भने त्यो व्हाइट कलरको बल्छ नि त।
त्यो त हो सर, एकदम अलिकति डिफ्रेन्ट अट्र्याक्टिभ देखिहाल्छ सर होइन? डिफ्रेन्ट भइहाल्छ। ए यिनीहरू सर, यिनीहरू ए यिनीहरू टी नै होला सर होइन?
यिनीहरू नि त्यही ड्रम नै भयो। यसमा चाहिँ तिनवटा कलर भयो, यो ग्रे, ब्लू अनि रेडमा पाउनुहुन्छ।
ड्रम नै होला सर होइन? हजुर, ब्लू रेड भयो सर होइन? हजुर
अब हाम्रो अर्को एन्ड्रोइडको लेटेस्ट टप भेरिएन्टको छ, त्यो चाहिँ हाम्रो यो एक्सपी भनेर छ नयाँ।
हजुर। ए एसपी रहेछ सर होइन?
एक्सपी नै हाम्रो एफआईमै हो।
हजुर, तर यो सिटीको लागि त बब्बाल दामी हो क्या सर स्कुटी सर होइन?
हजुर, यिनीहरू चाहिँ एकदम पावरफुल छ, पिकअपहरू एकदम राम्रो छ यसको।
सिटीको लागि चाहिँ पावरफुल हो सर होइन? पिकअप राम्रो छ सर होइन? त्यो लङ टुर नगरे पनि यो सिटीको काठमाडौँ भ्यालीको लागि त एनफ के सर होइन?
लङ टुरहरू गर्न नि एकदमै कम्फर्टेबल छ।
कम्फर्टेबल छ। स्कुटी पनि कुनै कुनै त दामी हुने हुन्छ कि सर होइन? राम्रो हुनुहुन्छ।
हामीले हिजो भर्खर एकजना कस्टमरको रिभ्यू ल्याएको थियौँ, उहाँ हेटौँडा जानुभएको रहेछ, 2 घन्टामा तपाईँ स्कुटरमा हेटौँडा पुग्नुभयो।
ए अह, कुनै कुनै त स्कुटी पनि बाइक बराबरै हुन्छ कि सर होइन?
हजुर, यो त बाइक बराबरै छ, तपाईँले 125, 150सम्म त टप दिन्छ।
राम्रो राम्रो हुन्छ कि सर? हजुर, 150सम्म त्यति दियो भने त एनफ सर होइन?
हजुर, यो चाहिँ एक्सपी भन्ने लेटेस्ट टप भेरिएन्टको एन्टर्कको, यसको प्राइस चाहिँ 3,23,900 छ अहिले।
एकदमै सर। अनि यिनीहरू सर? ए हजुर हजुर हजुर। ए 3 लाख हजुर सर एकदमै।
अहिले हाम्रो तिजको स्किम नै चलिरहेछ, क्यासमा 6,000 डिस्काउन्टहरू नि चलिरहेछ।
हो सर एकदम। ए क्यास त्यस्तो पनि हुन्छ सर होइन?
हजुर हजुर, तिज स्किम चाहिँ यिनीहरू यही हो, त्यही रेस एडिसन नै हो।
ए ओके ओके सर। अनि यिनीहरू सर, यिनीहरू एपाचेको रहेछ होइन? एसपी एक्सपी नै रहेछ सर होइन?
हजुर, यो एक्सपी भयो, यो चाहिँ रेस एडिसनको अर्को कलरको ब्लू कलरमा।
ओके हजुर सर हजुर हजुर सर एकदम।
यो चाहिँ हाम्रो रोनिन भन्ने अर्को आएको छ नयाँ।
ए रोमिन रहेको छ सर होइन?
हजुर, रेट्रोमा एकदमै राम्रो छ यसमा पनि तपाईँले।
यो पुरै नयाँ रहेछ सर, रोमिन भनेर रहेछ सर। अनि यसको र यो अगाडि र यो त सेम होला सर होइन?
हजुर, सेम हो त्यो।
यो सेम रहेछ सर यिनीहरू होइन? यसको चाहिँ अलिकति धेरै नै रहेछ सर होइन?
हजुर,
अनि त्यो पनि राम्रै होला सर यिनीहरूको होइन? यो कलर्सहरू ब्रेक पनि राम्रै होला सर होइन?
यो राम्रै छ, म्याट कलरमा एकदम राम्रो छ।
ए लेटेस्ट नै रहेछ सर, नयाँ नै छ सर होइन? पुरै होइन, पुरै नयाँ नै रहेछ कि, दामी रहेछ सर। अनि यिनीहरूको कति होला सर यिनीहरूको प्राइस?
यो रोनिनको प्राइस चाहिँ 4,59,900 छ अहिले।
ए हजुर सर, लगभग चाहिँ फाइभ दुईवटा होइन? लगभग चाहिँ मैले के सोचिरहेको थिएँ।
होइन, रिकन्डिसनमा जानुभयो कि चाहिँ सेकेन्ड ह्यान्डमा पाउनुहुन्छ।
ए हजुर, यहाँ त सोरुममै हो सर होइन?
सोरुम भयो हाम्रो।
ओके ओके सर, हजुर सर एकदमै। यो र यो चाहिँ सेम नै होला सर होइन?
चेन्ज खै साइक्लोनलाई सोध्नुपर्छ, आफै सोध्नु।
तर दामी रहेछ सर है। ओके, यो पनि भयो, दामी भयो है।
चेन्ज छैन होला, हिजोकोमा पनि थिएन। साइक्लोनले एउटा 35-4 लाख गएको छ नि खासमा।
त्यसपछि चाहिँ यो एपाचेको चाहिँ मलाई एकदमै मन पऱ्यो, यो पनि एकदमै राम्रो लाग्यो सर होइन? ओके।
हजुर, तपाईँको पनि यसमा दुईवटा कलर अप्सन भेटिन्छ होइन।
ए हजुर सर, ब्ल्याक भयो सर होइन?
रेड भयो भने यो चाहिँ ब्ल्याकमा भयो। तपाईँको यो 25 सिसी इन्जिनको हो, अनि 5 गियर सिसी, 5 गियरसम्म छ यसमा।
ए 25 सिसीको। ए हजुर सर हजुर सर।
अरूकोमा हेर्नुभयो भने तपाईँले 4 गियर पाउनुहुन्छ।
अनि यिनी बाइकहरू जुन नयाँ बाइक छन् सर होइन, मैले एउटा कुरा सोध्न लागेको सर होइन, कति किलोमिटर गएपछि त्यसलाई फेरि त्यो उता सर्भिस गर्नुपर्छ सर?
तपाईँको यस्तो हुन्छ, तपाईँ सर्भिसिङ भनेको कि त 500 किलोमिटर चलेपछि हुन्छ फर्स्ट सर्भिसिङ, किनभने एक महिनाभित्र गर्नुपर्छ सर्भिसिङ।
हजुर। ए ए फर्स्ट त्यो त हो सर होइन?
तपाईँको जुन फर्स्ट आउँछ त्यो गर्नु पऱ्यो। अब जस्तै तपाईँले एक महिना चलाउनु भइसक्यो, तैपनि तपाईँ 500 किलोमिटर गुडेन भने तपाईँले एक महिनामा नयाँ मोबिल चेन्ज गर्नुपर्ने हुन्छ, तपाईँको इन्जिन सेट गर्नुपर्ने हुन्छ तपाईँ।
ए हजुर हजुर। ए हजुर सर हजुर। म चाहिँ जस्तै यहाँदेखि मेरो घर चाहिँ रोल्पा हो सर होइन?
हजुर
रोल्पाबाट ल म मिनिमम 6 होला सर कति यहाँदेखि लगभग 600-700 किलोमिटर त होला लगभग मेबी सर होइन।
हजुर हजुर।
त्यति गएपछि फेरि त्यसलाई त्यो गर्नुपर्छ, यहीँ आएर चाहिँ त्यसलाई गर्नुपर्छ सर, सर्भिस गर्नुपर्छ होला सर होइन?
होइन, तपाईँले फर्स्ट सर्भिसिङ गरेर चाहिँ तपाईँ घर जान मिल्ने, नभए तपाईँले बाटोमा टिभीएसको अथोराइज सेन्टर जता छ त्यताबाट पनि सर्भिसिङ गराउनु मिल्छ।
जहाँ गाडी ए ए ए हजुर हजुर, ए त्यही पनि सर्भिसिङ गर्नु मिल्छ सर होइन।
हजुर, मोबिल चेन्ज गर्ने फर्स्ट सर्भिसिङमा।
ए मोबिलहरू चेन्ज गर्ने भयो सर होइन। फर्स्ट सर्भिसिङ गर्न कति लाग्ला सर मिनिमम प्राइस चाहिँ?
अनि तपाईँले त्यही मोबिलहरू चेन्ज गर्ने हो, त्यसको चाहिँ हामीलाई खासै थाहा भएन, पछाडि सर्भिसमा एकचोटि बुझ्नुपर्छ त्यो चाहिँ।
मोबिल चेन्ज गर्ने ए ए ए त्यो त लगभग 2000 3000 त लागिहाल्छ सर होइन मिनिमम।
त्यति बजेट फ्रेन्डली नै हुन्छ, त्यस्तो माथि त जाँदैन तपाईँको।
ए अँ त्यो त हो सर होइन, गाडीको जति धेरै त हुँदैन सर होइन।
हजुर, गाडी भन्दा नि अरू अरू 5 लाख भयो भने तपाईँको 4,60,000।
ओके सर, लाग्ने भयो सर होइन लगभग। ल ए 60,000, ए 60,000 रहेछ सर होइन। ओके, अनि यसको चाहिँ माइलेज कति होला सर? माइलेज भनिदिनु सर है।
यसको माइलेज तपाईँको 38देखि 40 प्लससम्म छ, 40 प्लस होइन।
ए यसको भन्दा अलिक कमै छ होला सर होइन? यसको भन्दा अलिक बराबरै होला सर होइन?
तपाईँको यो तपाईँको 225 cc engine भए पनि माइलेज राम्रो छ यसको।
ए अफरोडतिर पनि जानु मिल्छ सर यो?
मिल्छ तपाईँको यो हाम्रो युट्युबमा त्यो लगेको छ तपाईँले।
जस्तै यो मनाङ मुस्ताङतिर अनि जस्तै तपाईँको लगाएको छ सर होइन।
हजुर, युट्युबमा तपाईँले मजाले हेर्नु,
ओके, म चाहिँ स्पेसली चाहिँ के गर्नको लागि भन्दा सर होइन, भ्याली भन्दा पनि बाहिर लङ टुर गर्नको लागि चाहिरहेको थियो कि सर बाइक सर होइन।
तपाईँले यो कम्फर्टेबल हुन्छ टुरिङको लागि भनेर बनाएको हो होइन।
ए हजुर सर, हजुर हजुर, सिट पनि बबाल छ सर है, दामी छ है।
अनि तपाईँले सिटहरू पनि कम्फर्टेबल छ, छामेर हेर्नु, तपाईँ बस्न नि मिल्छ। तपाईँ साउन्ड नि यसमा राम्रो छ, ड्युल च्यानल एबिएस हो तपाईँ।
ए हजुर सर एकदमै।
यसमा नि चलाउनुको लागि भनेर दुईवटा मोड दिएको छ, अर्बन र रेन भनेर।
ए हजुर सर, हजुर सर एकदमै सर, हजुर सर, हजुर सर एकदमै सर,
जस्तै रेनमा तपाईँले ब्रेक सेन्सेसन अझै राम्ररी काम गर्छ भने तपाईँको अर्बनमा चाहिँ बाइकको आरपिएम फुल्ली जेनेरेट हुने जस्तो क्षमता एकदम बढाउँछ।
हो सर एकदमै हजुर सर एकदमै सर।
अनि तपाईँ यसमा चाहिँ प्रायः कलर चाहिँ दुईवटा छ, यो ओरेन्ज भयो भने अर्को चाहिँ ग्रेमा छ।
ए कलर दुइटा रहेछ सर होइन, ग्रेमा रहेछ सर होइन। ए ओके, माइलेज सिमिलर नै होला सर यिनीहरूको होइन, बराबर
माइलेज यसको तपाईँको 38 प्लसदेखि माथि छ सिटीमा।
30। ए सिटीमा सर होइन, अफ रोडमा अलिकति कम होला सर होइन? अफ रोड चलाएअनुसार पनि हुन्छ सर होइन।
अफरोडमा अब आफ्नो तपाइअनुसार नि चलाएअनुसार पर्ने हुन्छ।
ओके ओके सर, हजुर सर।
अब यसको हाम्रो स्पेसल एडिसन नि लन्च हुन लाग्छ, अस्ति नारामा त लन्च भइ नै सक्यो, अब यसको स्पेसल एडिसन नि अब छिटै लन्च हुन लाग्छ।
ए हजुर सर, हजुर सर, हजुर। ए यो पनि रोमिन रहेछ, त्यो पनि रोमिन रहेछ सर होइन।
हजुर, रोनिन नै हो।
ओके, यसको इन्जिन चाहिँ अलिक ठुलो रहेछ सर होइन।
हजुर, 225 सिसीको,
कति सिसीको हो सर यो? 150 सिसीको रहेछ सर होइन। ओके, एकदमै राम्रो रहेछ सर होइन यो चाहिँ होइन।
225 पोइन्ट।
यो प्राइस चाहिँ सेम होला सर त्यसको र यसको सर होइन, कलरमा डिफ्रेन्ट होला?
हजुर, कलरमा डिफ्रेन्ट हो, तपाईँको प्राइस चाहिँ
कलरमा डिफ्रेन्ट होला। अनि यो दसैँको अफर, तिजको अफर पनि हुन्छ होला सर होइन?
तिजको अफर चलिरहेको छ अहिले। अब तिज सकेपछि चाहिँ हाम्रो दसैँ अफर छिटै सुरु हुन लाग्छ।
अहिले चल्दा होला। ए ठिक ठिक, हजुर सर। दसैँको अफर भनेपछि त लगभग तिज सकेपछि अफर आउँछ होला सर होइन?
हजुर, अब तिज त सघाउनु पऱ्यो फेरि।
ए ओके ओके, तिज त सकाउनु पऱ्यो सर होइन। ओके, जाउँ सर, त्यो तिनीहरू पनि हेरौँ सर होइन।
अब हाम्रो यिनीहरू
मलाई जे राम्रै लाग्यो सर है, बाइकहरू दामी रहेछ यो बाइक चाहिँ सर होइन।
तपाईँको टी सेपमा इन्डिकेट छ हेडलाइटमा नि, एकदम राम्रो छ, साउन्ड नि एकदम राम्रो छ,
ए इन्डिकेटर रहेछ सर, हजुर सर एकदमै हेर्दा पनि अट्र्याक्टिभ रहेछ सर होइन। मलाई चाहिँ त्यो र यो केही खासै डिफ्रेन्ट लागेन सर होइन, राम्रो लाग्यो यो त्यो सबै रहेछ होइन।
राम्रो छ यिनीहरू।
ओके, डिजिटल रहेछ सर अनि यिनीहरू पनि होइन, डिजिटल स्मार्ट कनेक्टिभिटी रहेछ।
डिजिटल फुल्ली स्मार्ट कनेक्ट नि मिल्छ, गियरमा हुँदाखेरि साइड स्ट्यान्ड सेन्सरले काम गर्छ तपाईँको।
ए ओके, हो सर एकदमै सर, एकदमै सर। अनि यो र त्यो सब सेम सेमै होला यो पनि, यो पनि सेम रहेछ होइन सर?
त्यो डिफ्रेन्स सब सेमै हो। अनि हाम्रो अर्को एउटा यो चाहिँ ऱ्याडर भन्नेको हो, हाम्रो अहिले एकदमै रुचाइरहेको बाइक हो, पठाउहरू गर्ने अरू गर्नेहरूले।
ए ऱ्याडर यो अलिक डिफ्रेन्ट रहेछ सर। ए हजुर सर, हजुर एकदमै सर।
अनि जसले फ्यामिली प्याकको लागि भनेर किन्नुहुन्छ उहाँहरूको लागि एकदमै रुचेको बाइक हो।
ए बेस्ट रहेछ सर होइन, यसको चाहिँ दामी रहेछ है यो चाहिँ।
हजुर, यसको माइलेज तपाईँलाई 50सम्म, 50 प्लस आउँछ यसमा चाहिँ माइलेज।
ओहो दामी रहेछ सर माइलेज होइन। ओके, यसको प्राइस चाहिँ कति होला सर प्राइस?
125 सिसीको भए पनि यो एकदमै पावरफुल छ। यसको 279,900 छ।
ए 279 सर है। ओके, यति पनि आउट रहेछ, यतिमा पनि आउट रहेछ बाइक सर होइन।
हजुर,
म चाहिँ सेकेन्ड ह्यान्डमा मात्रै आउँछ होला सोचिरहेको थिएँ कि सर त्यति त होइन। ल अब चाहिँ मैले के सोचिरहेको थिएँ,
होइन रिकन्डिसनमा जानुभयो कि चाहिँ सेकेन्ड ह्यान्डमा पाउनुहुन्छ।
ए हजुर यहाँ त सोरुम मै हो सर होइन।
सोरुम भयो हाम्रो।
ओके ओके सर, हजुर सर एकदमै। यो र यो चाहिँ सेम नै होला सर होइन, तर दामी रहेछ सर है।
चेन्ज खै साइक्लोनलाई सोध्नुपर्छ, आउँदैछ चेन्ज छैन होला, हिजोकोमा पनि थिएन।
ओके, यो पनि भयो, दामी भयो है।
साइक्लोनले एउटा पैसा कहाँ राखेर गएको छ नि थाहा छैन।
त्यसपछि यो एपाचेको चाहिँ मलाई एकदमै मन पऱ्यो, यो पनि एकदमै राम्रो लाग्यो सर होइन। ओके,
हजुर, तपाईँको पनि यसमा दुईवटा कलर अप्सन भेट्नुहुन्छ होइन, रेड भयो भने यो चाहिँ ब्ल्याकमा भयो।
ए हजुर सर, ब्ल्याक भयो सर होइन।
तपाईँको यो 25 सिसी इन्जिनको हो।
ए 25 सिसीको छ।
अनि 5 गियर सिसी, 5 गियरसम्म छ यसमा।
ए हजुर सर, हजुर सर।
अरूकोमा हेर्नुभयो भने तपाईँ 4 गियर पाउनुहुन्छ।
अनि यिनी बाइकहरू जुन नयाँ बाइक छन् सर होइन, मैले एउटा कुरा सोध्न लाग्यो सर होइन, कति किलोमिटर गएपछि त्यसलाई फेरि त्यो उता सर्भिस गर्नुपर्छ सर?
तपाईँको यस्तो हुन्छ, तपाईँ सर्भिसिङ भनेको कि त 500 किलोमिटर चलेपछि हुन्छ फर्स्ट सर्भिसिङ, कि नभए एक महिनाभित्र गर्नुपर्छ सर्भिसिङ।
हजुर। ए ए फर्स्ट त्यो त हो सर होइन।
तपाईँको जुन फर्स्ट आउँछ त्यो गर्नु पऱ्यो। अब जस्तै तपाईँले एक महिना चलाउनु भइसक्यो, तैपनि तपाईँ 500 किलोमिटर गुडेन भने तपाईँले एक महिनामा नयाँ मोबिल चेन्ज गर्नुपर्ने हुन्छ, तपाईँको इन्जिन सेट गर्नुपर्ने हुन्छ तपाईँ।
ए हजुर हजुर। ए हजुर सर, हजुर। म चाहिँ जस्तै यहाँदेखि मेरो घर चाहिँ रोल्पा हो सर होइन, रोल्पा ल म मिनिमम छ होला सर कति यहाँदेखि लगभग चाहिँ 600-700 किलोमिटर त होला लगभग मेबी सर होइन।
हजुर हजुर हजुर।
त्यति गएपछि फेरि त्यसलाई त्यो गर्नुपर्छ, यहीँ आएर चाहिँ त्यसलाई गर्नुपर्छ सर, सर्भिस गर्नुपर्छ होला सर होइन?
होइन, तपाईँले फर्स्ट सर्भिसिङ गरेर चाहिँ तपाईँ घर जान मिल्ने, नभए तपाईँले बाटोमा टिभीएसको अथोराइज सेन्टर जता छ त्यताबाट पनि सर्भिसिङ गराउनु मिल्छ।
जहाँ गाडी ए ए ए हजुर हजुर। ए त्यही पनि सर्भिसिङ गर्नु मिल्छ सर होइन।
हजुर, मोबिल चेन्ज गर्ने फर्स्ट सर्भिसिङमा।
ए मोबिलहरू चेन्ज गर्ने भयो सर होइन। फर्स्ट सर्भिसिङ गर्न कति लाग्ला सर मिनिमम प्राइस चाहिँ?
अनि तपाईँले तपाईँ त्यही मोबिलहरू चेन्ज गर्ने हो, त्यसको चाहिँ हामीलाई खासै थाहा भएन, पछाडि सर्भिसमा एकचोटि बुझ्नुपर्छ त्यो चाहिँ।
मोबाइल चेन्ज गर्ने। ए ए ए त्यो त लगभग 2000 3000 त लागिहाल्छ सर होइन मिनिमम।
त्यति बजेट फ्रेन्डली नै हुन्छ, त्यस्तो माथि त जाँदैन तपाईँको।
ए अँ त्यो त हो सर होइन, गाडीको जति धेरै त हुँदैन सर होइन।
हजुर, गाडीभन्दा नि अरू अरू जस्तो धेरै महँगो त हुँदैन, जस्ट बजेट फ्रेन्डली हुन्छ।
ओके सर। अँ त्यो त हो सर एकदमै सर।
अब तपाईँको यसमा मोबाइल चार्जिङ नै दिएको छ, युएसबी पोर्ट।
ए मोबाइल चार्जिङ सही रहेछ सर है। ओके, अरूको पनि छ सर मोबाइल चार्जिङ?
अरूमा तपाईँको स्कुटरहरूमा चाहिँ पाउनुहुन्छ,
यो अरू तल त्यो एपाचेमा छैन सर?
बाइकहरूमा चाहिँ छैन, तपाईँको स्कुटरमा पाउनुहुन्छ।
ए ए अनि यो सही रहेछ र सर है, यो बाइक मोबाइल चार्ज गर्ने होइन, यो सधैँ नै हुन्छ सर चार्ज कि?
अनि यो रोनिनको हाम्रो स्पेसल एडिसन आउनु लाग्छ। हजुर, होइन, तपाईँको इन्जिन अन भएपछि चाहिँ चार्ज हुन्छ।
अनि भन्दा पनि इन्जिन अन भएपछि बाइकमा बाटोमा चलाउँदासम्म जति मोबाइल चार्ज गर्नु पनि मिल्छ सर?
अँ मिल्यो, तपाईँको इन्जिन अन हुन्जेलसम्म मोबाइल चार्ज गर्नु पऱ्यो, तपाईँको ब्याट्रीमा केही असर पर्दैन।
हजुर। अह सही रहेछ र सर है। यिनीहरूको छैन सर?
यिनीहरूमा चाहिँ छैन।
ए यिनीहरूको चाहिँ यो र योमा चाहिँ के डिफ्रेन्ट होला सर खासमा चाहिँ?
फर्स्टमा त तपाईँको सिसीमै डिफ्रेन्ट छ।
सिसीमा डिफ्रेन्ट छ सर होइन?
अब यो 125को भयो भने यो तपाईँको 160, 160को भयो।
वान सिक्स। ए हजुर हजुर
अनि तपाईँको अर्को त लुकहरूमै डिफ्रेन्ट छ।
हजुर।
तपाईँको यसमा मोडहरू छ भने यसमा मोडहरू छैन। एडजस्टेबल क्लच, स्लिपर क्लच भनेर हुन्छ, तपाईँको 3 स्टेपसम्म हुन्छ।
ए हजुर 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 हजुर।
तपाईँको यो यसमा छ भने हाम्रो यसमा चाहिँ छैन।
ए ठिक ठिक, योभन्दा यो चाहिँ अलिक सस्तो छ सर होइन?
हजुर।
अलिक सस्तो छ होइन सर? ए ओके ओके ल हजुर, thank you so much sir है देखाउनु भएकोमा सर।